तिमी त डराउनु हुन्न त, पोतो त छोरी मान्छेको गहना पो हो त। दही भात हो
म त आशीर्वाद पाएँ, म त।
होइन। सुँगुरको मासु एक कराई पाक्दैछ। लु मेरो राम्रै जेठानी दिदी उहाँ बसी। साथीहरू नमस्ते, welcome back to my channel and स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को न्यू डे न्यू ब्लगमा। I hope कि हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदमै सन्चै छु साथीहरू। आज चाहिँ दशमी, आज चाहिँ आजको 5 दिनमा सम्म टिका लाउनुहुन्छ पूर्णेसम्म होइन। अनि आज चाहिँ हामी दिदीको घर जाँदैछौँ टिका लाउनलाई। अनि फेरि बेलुका चाहिँ मेरो एक भारी पाहुनाहरू छ। हिजो चाहिँ मेरो घरमा पाहुनाहरू कुनै पनि आउनुभएको छैन, छुना मात्रै आउनुभयो होइन। अनि त्यही भएको कारणले आज चाहिँ एकदमै धेरै छ बेलुका चाहिँ। अनि अहिले चाहिँ अब हामी चाहिँ टिका लाउन जाँदैछौँ दिदीको घरमा। अनि छिटो छिटो गरेर आएर अचार तरकारी दाल भात सबै पकाउनुपर्छ, एक्ला मान्छेलाई गाह्रो हुन्छ। अब चाहिँ हामी जान्छौँ साथीहरू। अनि मेरो छोरा पनि यहाँ तयार भइसकेको छ। ऊ चाहिँ रिसायो, उसको चाहिँ हिजो मोजा हरायो नि त, यसले मोजा हराउँछ क्या साथीहरू। यो मोजा खोलेर कहाँ राख्छ कहाँ राख्छ, अनि त्यही भएर मोजा हरायो भनेर रिसाइरहेको, तर ऊ चाहिँ गाउँमै हो, केही हुँदैन। अनि अब चाहिँ हामी जान्छौँ, अहिले भेट्छौँ, हेर्दै गर्नुहोला, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। पहिलो टिका हाम्रो तुम्माको हातबाट, यता उयो खुट्टा ढोग्नुपर्छ तुम्माको नानी, खुट्टा ढोग्नुपर्छ तुम्माको।
ए हुन्छ
हुन्छ हुन्छ अनि
हुन्छ
गिलो भएर टिकै छ।
टिकै खुट्टामा लगाइदियो, फेरि लगाइदियो।
टिप्पण आ बाबाको मोबाइल नानी।
अलिक
हाम्रो आमा जस्तै हुनुभएछ तुम्मा पनि, तुम्मा खुट्टा हाम्रो आमा पनि त उठ्नै सक्नुहुन्न पो त।
कति वर्ष पुग्नुभयो? 70। ए हाम्रो आमाभन्दा
दिनु त हट त नानी, पैसा दोकान छ यहाँ, दोकान छ ऊ यहाँ पर दोकान छ हो।
45। पैँतालिस।
आमै ल हामी चाहिँ टिकाहरू लायौँ, अब चाहिँ डुल्दैछौँ यतातिर। आमै खोला कति राम्रो खोला हेर्नु त, कस्तो दामी ठाउँ हौ। खोला हेर न त्यहाँ, यता पो आएको छौँ हौ हामी त तल गाउँतिर। ए दोकान त यहाँ रहेछ नि त,
त्यो राज अङ्कलको दोकान, राज दाईको।
को राज भनेको? हामी चाहिँ दोकान आएको छौँ नानीलाई लिएर। कालदाईको टिका लाएर पनि आइसकेको छौँ र टिका लाएर आएर पनि लुगाहरू फेरिसकेको छौँ होइन।
अनि मलाई चाहिँ दिदी कहिले आउनुहुन्छ,
हामीले यसले पनि फेरिसकेको छ। अनि यसलाई चाहिँ दिदी कहिले आउँछ कहिले आउँछ कहिले आउँछ भनिरहेको छ। यसको दिदी चाहिँ काकाको छोरी। अनि यसलाई चाहिँ हतार पैसा टुपेम खानलाई होइन, नत्र त होइन रहेछ त्यतिकै त। यसलाई त के को टेन्सन रहेछ भने यस्तो टेन्सन भनेको त उयो टुपेम खानु हतार रहेछ क्या।
अनि दिदीसँग लुडो पनि खेल्नु हतार भइरहेछ।
अनि अब हामीहरू चाहिँ पाहुनाहरू चाहिँ भर्खर अहिले अब अहिले एकछिन आउनुहुन्छ नि त बेलुका बेलुका, अहिले चाहिँ अब होइन काकीहरू।
पाहुना काकीहरू पत्रीको पत्रीको पत्रीको
अनि अनि त्यहाँबाट हाम्रो माइला दाइले चाहिँ मासु च्वाट्टा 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 लाएर काटेको काटे हुनुहुन्छ अघिदेखिबाट।
प्रिसा बहिनी पनि आउँछ, प्रिसा बहिनी पनि आउँछ।
यहाँ काटिसक्नु भइसकेको छ, टाउको खुट्टाहरू पनि बेग्लै काट्दै हुनुहुन्छ, उहाँ काटेर राख्नुहुन्छ। यो मासुहरू सबै भुटेर राख्नुपर्छ, आज नै सबै युज हुँदैन साथीहरू। अनि आज जति पकाउने पकाउने पाक्दैछ, अब त्यति चाहिँ अब राख्नुपर्ने भुटेर फेरि खुवाउनु छ, मान्छे धेरै छ। अनि यहाँ साथीहरू अँध्यारो आउँछ यहाँ चाहिँ होइन। यहाँ मासु पाक्दैछ हाम्रो चाहिँ सुँगुरको मासु एक कराई पाक्दैछ साथीहरू, हेर्नु सक्नुहुनेछ होइन। सुँगुरको मासु एक कराई पाक्दैछ।
मम्मी मम्मी मलाई 3000 कमाइहाल्छु अब दसैँमा।
अनि अब चाहिँ साथीहरू मेरो यहाँ चाहिँ भित्र पनि एकदम लथालिङ्ग कामहरू पनि धेरै छ। यहाँ पनि अहिले अझै के के पकाउनु पर्ने छ साथीहरू।
मम्मी
यहाँ यस्तो यस्तो गरिरहेको छु मैले, यहाँ प्याजहरू पनि काटिरहेको छु, यहाँ दाल भिजाइराखेको छु साथीहरू, यहाँ मसला पनि पिसिरहेको छु, अनि यहाँ आलुहरू पनि उसिनिरहेको छु, यहाँ मटरहरू पनि उसिनिरहेको छु।
मम्मी अब म के मम्मी मम्मी सुन्नु है, यो कुरा सुनिराख्नु न।
यो अचारहरू बनाउनु पर्ने हुन्छ होइन साथीहरू।
म गाइसहरूलाई एउटा इम्पोर्टेन्ट कुरा भन्छु, इम्पोर्टेन्ट कुरा भन्ने मम्मी, इम्पोर्टेन्ट कुरा भन्ने।
अनि त्यही हो साथीहरू, अब चाहिँ पकाइ तुल्याइ गर्नुपर्छ। अब भरे बेलुका चाहिँ आउनुहुन्छ।
त्यही भनेर। अनि अब चाहिँ ठिक्क ठाक्क गर्दै गर्नुपर्ने हुन्छ, एकैचोटि काम त गर्नु सक्दिनँ, मेरो त दुईवटा हात मात्रै छ, त्यो 10वटा हात त मेरो पनि छैन नि त होइन साथीहरू। अनि त्यही भएको कारणले यसले इम्पोर्टेन्ट के भन्नु ल मान्छे के भन्छ अरे साथीहरू तपाईँहरूलाई?
मम्मी मसँग दसैँमा होइन 3000 भयो भने म खुत्रुके फुटाइहाल्छु। स्केट बोर्ड किन्छु नि त,
तेरो टाउको फुडाएर नि खुद्रुकेमा हालेको पैसा 10 दिन पनि भएको छैन, फुडाइहाल्छ अरे 3000 भयो भने। के खालको अचम्मको मान्छेहरू छन् भाइ साथीहरू।
स्केट बोर्ड किन्छु क्या,
यस्तै छ आजकलको केटाकेटीहरू साथीहरू। अब चाहिँ हेर्दै गर्नु होला। अब चाहिँ सबै तयारीहरू गर्छु।
स्केट बोर्ड किन्छु क्या।
अब चाहिँ भरे भरे एकछिनमा हाम्रो दिदीहरू, आमाजु, जेठानी, देउरानी, नन्दा, भाना, भान्जी, भतिजो सबै आउनुहुन्छ, एकैचोटि भेला हुनुहुन्छ। हेर्दै गर्नु होला तपाईँहरू, इन्जोय गर्नु होला।
अनि मम्मी अनि प्रिसा बहिनी
बाई बाई अहिलेको लागि ल।
लिएर पनि बिर्सेको नि 5000 दिएको पैसा टक्कै भनेर
के?
बुहारी
दही भात हो,
म त आशीर्वाद पाएँ, म त हिँडिहालेँ।
दही भात पायो।
मेरो बहिनी आएको रहेछ, बहिनीसँग गफ गर्नु हिँडेको।
यही
ल ल दाजु,
तपाईँहरूले त ठिक लगाएर आउँदै गर्नु।
आमा बच्चा बच्चा टिकी लाउनु, बच्चा पैसा दिनुहुन्छ आमाले, आमाले पैसा दिनुहुन्छ आशीर्वाद। उता टाउकोमा लाउन, टाउकोमा लगाऊ।
यहाँ लाउनु।
हौवा
लुजा।
हिँड अब कता गएको, यता आउन।
अब उहाँलाई स्याउ स्याउ
अँ खान्छ, चिसो खान्छ नि, बियर खाँदा त केही हुँदैन हौ।
बिहा मम्मी खानु
अँ केही हुँदैन बियर त
तातो छैन, तातो
हुन्छ मजाले। ल ढक
खै कता गयो कान्छा कान्छीहरू तिमीहरू है चन्दा कता गयो है चन्दा?
लु कान्छा कान्छी
म त यता सरेँ।
ल आऊ न।
ल सर्दै गर्नु नि त। ल अब चाहिँ नातिनीहरूको पालो। यता छ नाति, सबैजना बस्नु अटेन सबैजनालाई होइन। यता 2 1 2 3 4 5 जना 6 जना। लु उता चाहिँ कान्छी बुहारी मामाको छोरी, आशीर्वाद दोहोरो दिनु है आमा। लु लागि जाऊ, राम्रै दिनु है, राम्रो। हेलो हेलो गाइजहरू, यता हेर टिकटक मात्रै बनाउने यसो युट्युबतिर पनि यसो फोकस गरेको। ल नातिनी बुहारीहरूको पालो अब ठुलो पार्टीको चाहिँ सकिसकेको छ। अँ बहिनीको मैले चिनिनँ नि बहिनी। उता उता चन्दाको। ए अन्त अनुहार त मिल्छ भन्छु नि। यता मेरो जेठानी दिदी है, हाई भन्नु त। फिल्टर छ किन डराएको हौ? अब कसैले लाँदैन त मेरो देवर जेठानी दिदी, अब त लाँदैन त। पोतोदेखि त डराउनु हुन्न त, पोतो त छोरी मान्छेको गहना पो हो त, छोरी मान्छेको गहना पो हो त पोतो त, किन डराएको? म त डर लाग्दैन पोतोदेखि त। लु मेरो राम्रै जेठानी दिदी उहाँ बसिरहनु भएको छ है साथीहरू, एकदमै राम्री भएर एकदमै ढाकाको साडी लाएर लिम्बुनी भयो, राइनीसँग बिहे गरेर लिम्बुनी भएर आउँछन्।
यहाँ मेरो देउरानी यहाँ माथि खुट्टा राखेर अब आगुन चाहिँ राईको ड्रेस लाएर आउँछु।
आगुन चाहिँ राई ड्रेस लाएर आउनु है, लिम्बू ड्रेस चलेन नि फेरि। अब यतै नातिनी खालेहरूलाई टिका लगाइदिँदै हुनुहुन्छ आमाले, अरूलाई लगाइसकेको छ, मेरो ब्याट्री पनि सकेको अवस्था छ। किन लुकेको बाबा, नलुक न हौ। छ्या, कति राम्री राम्री भएर लुक्नु हो त, लुक्नु हुँदैन त के।
के अरे
ल ल देखाइन, ल देखाइन देखाइन।
काकाबाट भिडियो
सेलिब्रेटीहरूको यस्तो हो भिडियो खिचिन्छ त अनि।
चन्दालाई चन्दा
आशीर्वाद दिएको है।
आमाले यता दक्षिणा दिँदै हुनुहुन्छ, आशीर्वाद नातिनीहरूलाई छिटो छिटो युके लाउरेहरू
ज्वाइँहरू ल्याउनु होइन।
ल्याउनु भनेर चाहिँ आशीर्वाद दिँदै पैसा दिँदै बस्दैछु।
यो लाइट चाहिँ यस्तै हो।
अँ यो यस्तै हो।
ल सबै है ल हुन्छ हौ, परैबाट हौ खुट्टा सुनिरहनु पर्दैन।
ल सेवारो अब सबैलाई लु
सेवारो सेवारो।
सेवा।
आज बोजूलाई बोकेर उठाएको
नातिनीहरू भन्दा बोजू तरुनी भएको छ होइन दिदी?
कम्ती राम्रो देखेको छैन हौ।
यता मेरो दिदी हो है साथीहरू, मेरो आमा चाहिँ दिदी।
खुसी लाग्यो। 16 वर्षको उमेर हो त्यो। अब त्यही पातै ल्याइदिनु मन परिसक्यो मलाई। के हो के
के हो?
हजुर जोबान हुर्केर गइसक्यो, कुटुम्बहरू आउँदैन।
बेलालाई तिर लागेको छ त।
आउँछ नि आमा, लस्करै आयो भने त फेरि गाह्रो पर्छ नि त थाम्नु पनि। लु नातिनीहरूलाई है टिका।
लाइट मान्छे यता बाथरुमको
लु आमाले आशीर्वाद दिँदै हुनुहुन्छ नातिनीहरूलाई।
बसी बसी भए पनि हुन्छ। किन उठ्छौ?
किन उठ्यो अरे आमाले? लु बस है बस, अब खान्टे पिन्टे त अहिले गर्छु म।
दुनियाँको पात सुन्दै आएको यहाँ।
हँसाएर कस्तो के पो भनौँ, अमिलो पात पात गरेर कसैको घाइ बनाएर कसैले सेट गर्नु।
आमा रिस उठेको होइन त गाडीमा दसैँमा त हिँड्दै
त्यति सजिलो छ
लु लाउनु न हौ आमा,
नहिँड्ने भनेर
यहाँ आमा भेट्नु होइन, अमिलो गुलियो सबै चाख्नुपर्छ।
नुहाएर हिँड न बरु काखी बनाएर सेन्ट किन लगाएर मर्छ भन्दै कराउँदै आएको। कति छुट्टी भन्दै भनेर वरिपरिको चाहिँ यस्तो हेर्छ।
मलाई त डरायो नि त।
आमा चाहिँ फेरि।
अब यता फर्किनु।
अहिले उयो बाहिर बनाउनु पर्छ टिकटक है।
मलाई आउँदैन भाउजूले जस्तो फेरि टिकटक त्यत्तिकै फुल दिएको
लु लु बोजूलाई सेवा ल है ल
नजिकदेखि त यत्तिकै आउँछ, टाढादेखि आउँदैन। क्यामेरा उयो भएको।
ल ल ल ल मान्छे भाग्यमानी हुनु ल।
माइजूलाई पनि फेरि टिका पर्दैन हौ, घरिभरि पर्दैन, घरिभरि पर्दैन।
साथीहरू टिका लाउने कार्यक्रम चाहिँ सिद्धिसकेको छ। अब चाहिँ खान्ते पिन्तेको तयारी हुँदैछ। अब म चाहिँ अचार मात्रै बनाउनु बाँकी छ। अब अचारहरू बनाएर चाहिँ खान्ते पिन्ते दिन्छु है। एकदमै धेरै छ नि त, भाना भान्जी, दिदी, आमाजु, नन्दा, जेठाजु, देवार, जेठानी एकदमै धेरै छ। अब चाहिँ म खानासाना दिन्छु अनि फेरि हेर्नुपर्छ है, हेर्दै गर्नु होला। अब खाना सबै रेडी भइसकेको छ, ओन्ली अब अचार मात्रै पाक्नु बाँकी छ, हेर्दै गर्नु।